नमस्कार र स्वागत छ सबैलाई आजको यस क्लासमा। आज हाम्रो यो पाइथनको सेकेन्ड क्लास हुनेवाला छ र आजबाट हामीले एकदमै इम्पोर्टेन्ट कन्सेप्टहरू हेर्नेवाला छौँ। सो आज हामीले के के हेर्नेवाला छौँ एकचोटि सर हेरौँ। फर्स्टमा हामीले भेरिएबल भनेको के हो त्यसको कन्सेप्टको बारेमा हेर्छौँ। त्यसपछि हामीले इम्पोर्टेन्ट डेटा टाइप्सहरू जस्तै स्ट्रिङ, इन्ट, फ्लोट, बुल त्यसको बारेमा हेर्छौँ, प्लस टाइप कसरी फाइन्ड गर्ने भनेर त्यसको बारेमा पनि हेर्छौँ। त्यसपछि हामीले अपरेटर्सहरूको बारेमा हेर्छौँ, चारवटा basic operator plus, minus, multiply, divide, अनि त्यसपछि यसको बारेमा हेर्छौँ मोडुलस, यो एक्सपोनेन्सियल र फ्लोर डिभिजन यसको बारेमा हामीले हेर्छौँ। त्यसपछि हामीले युजरहरूसँग कसरी इनपुट लिने भनेर त्यसको बारेमा हेर्छौँ र एफ स्ट्रिङ भनेको के हो र त्यसको इम्पोर्टेन्स के छ भनेर त्यसको बारेमा हेर्छौँ। So let's start the class today. Okay, फर्स्टमा हामीले भेरिएबलको कन्सेप्टको बारेमा हेर्छौँ र भेरिएबल बुझ्नको लागि म एउटा एक्जाम्पलबाट सुरु गर्छु। जस्तै सपोज कसैको एज 25 छ अरे ल। ओके, अब यहाँ के हो त भन्दा यो एज भनेको चाहिँ एउटा भेरिएबल हो के। अब यसलाई बुझ्नको लागि एउटा सजिलो कन्सेप्ट छ, त्यो चाहिँ के हो भन्दा जस्तै हामीले घरमा चिनी, चियापत्ती हैन, मसलाहरूलाई डिफ्रेन्ट किसिमको बट्टाहरूमा राख्छौँ नि है। सो भेरिएबल भनेको पनि बट्टाहरू जस्तो हो के। र त्यो बट्टाभित्र हामीले के राख्छौँ, हामीले विभिन्न किसिमको सामानहरू राख्छौँ। भने जस्तै यो एज भनेको चाहिँ त्यो बट्टाको नाम जस्तो हो के, अनि यो 25 भनेको चाहिँ त्यो बट्टाभित्र राखेको सामान जस्तो हो के। अनि यो इक्वल टु भनेको चाहिँ फेरि म्याथको इक्वल टु होइन है, यसलाई चाहिँ असाइनमेन्ट अपरेटर भनेर भन्छ। यो चाहिँ हामीले भ्यालु असाइन गरेको। यसको मतलब चाहिँ के हो भन्दा जसरी कुनै एउटा बट्टामा हामीले चिनी राख्छौँ त्यसै गरी यो एज भन्ने बट्टामा चाहिँ हामीले 25 भन्ने कुरा सामान राखेको जस्तो हो है, यो असाइनमेन्ट अपरेटर हो। र इक्वल टु भनेको चाहिँ पाइथनमा दुईवटा डबल इक्वल टु दियो भने चाहिँ यसको भ्यालु चाहिँ 25 हो भनेर भन्न खोजेको, यो 25 हो भनेर भन्न खोजेको है। एउटा मात्र दियो भने चाहिँ त्यो असाइनमेन्ट अपरेटर हो, त्यो 25 भन्ने कुरा हामीले एज भन्ने बट्टाभित्र राखेको है। सो यो चाहिँ भयो हाम्रो बेसिक कन्सेप्ट अफ भेरिएबल। अब यसलाई प्रिन्ट गर्न मिल्छ कि मिल्दैन एकचोटि हेरौँ। हामीले प्रिन्ट त सिकिसकेको छ हेलो वर्ल्ड गर्न। ओके, सो यसलाई प्रिन्ट गर्नको लागि त्यो भेरिएबलको हामीले नाम लेख्छौँ, हो यही फाइदा हो भेरिएबलको। अब हामीले यहाँ 25 लेखिराख्नु पर्दैन, यसको नाम लेख्यो भने त्यो भित्र के छ हाम्रो अटोमेटिक भ्यालु आउँछ। ओके, सो मैले यसको लागि यसलाई रन गरेँ। सो रन गर्दाखेरि सर हाम्रो यहाँ 25 चाहिँ देखियो। सो यसरी हामीले भेरिएबलको नाम लेख्न सक्छौँ र त्यो भेरिएबललाई प्रिन्ट गर्न सक्छौँ। अब जाउँ हाम्रो डेटा टाइप्समा। सो डेटा टाइप्सहरू धेरै किसिमको हुन्छ, तर मैले चाहिँ यो एआईको लागि क्लास बनाएको हो, त्यसैले गर्दाखेरि पाइथनमा हामी एकदम धेरै डिपली हेर्दैनौँ। हामीले एआईको लागि जति चाहिन्छ त्यति मात्रै पाइथन हेर्छौँ, त्यसपछि हामी एआईको अरू कन्सेप्टहरूमा जान्छौँ। त्यसैले गर्दाखेरि मैले यसमा एकदमै डिटेलमा हेरेको छैन पाइथनलाई, हामीलाई चाहिने कुराहरू मात्रै हेरेको छु। त्यसैले मैले यसबाट चारवटा डेटा टाइप्सहरू चाहिँ मलाई इम्पोर्टेन्ट हुन्छ भनेर मैले त्यसबाट निकालेँ। फर्स्टमा छ हाम्रो स्ट्रिङ। सो स्ट्रिङ भनेको चाहिँ जेनरली हामीले जुन अल्फाबेट्सहरू लेख्छौँ नि त्यसलाई चाहिँ स्ट्रिङ भन्छ। जस्तै अब कुनै मान्छेको नाम छ अरे, सपोज राम छ अरे, ओके राम छ अरे हो। अब यो भनेको चाहिँ स्ट्रिङ हो क्या, किनभने यो त वर्ड हो है। अनि वर्ड भनेर फेरि नम्बरलाई चाहिँ स्ट्रिङमा हाल्न मिल्दैन भनेको होइन, जस्तै राम 1 2 3 हाल्न पनि मिल्छ, यो पनि हाम्रो चल्छ है। अनि स्ट्रिङमा एउटा रमाइलो कुरा चाहिँ के हो भन्दा नम्बर हाल्ने बेलामा चाहिँ हामीले यत्तिकै हाल्न पाउँछ, स्ट्रिङमा चाहिँ हामीले यसरी इन्भर्टेड कमाभित्र हाल्नुपर्छ। अस्ति पनि हामीले हेलो वर्ल्ड गर्दाखेरि इन्भर्टेड कमाभित्र हेलो वर्ल्ड हालेको थियौँ है। त्यसैले स्ट्रिङलाई जहिले पनि चलाउँदाखेरि इन्भर्टेड कमाभित्र हाल्नुपर्छ। पाइथनमा चाहिँ हामीले डबल इन्भर्टेड कमा हाले पनि हुन्छ, या त यसरी सिङ्गल इन्भर्टेड कमा हाले पनि दुइटैबाट हाम्रो चल्छ। अब एकचोटि यसलाई प्रिन्ट गरेर हेरौँ है त। सो प्रिन्ट गर्नुको लागि हामीले भित्र के लेख्छौँ, भेरिएबलको नाम लेख्छौँ। नाम लेखिसकेपछि यसलाई मैले सेभ गरेँ, त्यसपछि रन गरेँ, राम 1 2 3 भनेर हाम्रो प्रिन्ट भएर आयो। सो यसरी हामीले स्ट्रिङलाई प्रिन्ट गर्न सक्छौँ। अब इन्ट भनेको के हो अघि भर्खर हामीले हेरिसक्यौँ, जुन हाम्रो नम्बर्सहरू हुन्छ त्यो चाहिँ हाम्रो इन्ट हो। अनि फ्लोट भनेको चाहिँ के हो भन्दा जुन नम्बरमा पोइन्टहरू हुन्छ नि, डेसिमल पोइन्ट, जस्तै अब हाइट मैले लेखेँ, अब जस्तै 5 फिट 10 इन्च छ भने मैले 5.10 लेखेँ। अब यो जुन पोइन्ट आयो नि, अब यसलाई इन्ट भन्दैन, यसलाई फ्लोट भन्छ है। अनि यो पाइथनले पनि हामीलाई दिन सक्छ, कसरी दिन सक्छ यो अब हामी हेर्छौँ डेटा टाइपको बारेमा है। जस्तै मलाई अब फर्स्टमा मलाई हाइट नै प्रिन्ट गर्नु पऱ्यो ल। ओके, हाइटै प्रिन्ट गर्नु पऱ्यो भने मैले सर हाइट प्रिन्ट गरिदिन्छु। 5.10 भनेको 5.1 उसले देखाउँछ, त्यो मैले 5 फिट 10 इन्च भन्नु खोजेको, 5.1 ठिक छ उसले देखाएको, किनभने जेरोको भ्यालु हुँदैन नि त पछाडि होइन। ओके, त्यसो भए प्रिन्ट हाइट गर्यो। अब यो कुन टाइपको हो त, स्ट्रिङ हो कि यो बुलियन हो कि फ्लोट हो कि के हो भनेर हामीलाई फाइन्ड गर्नु पऱ्यो भने पाइथनमा एकदमै सजिलो छ। त्यसको लागि हामीले के गर्छौँ, पहिला प्रिन्टै लेख्छौँ। प्रिन्ट लेखिसकेपछि हामीले टाइप लेख्छौँ र टाइपभित्र कसको हामीलाई हेर्न मन लागेको, हाइटको हेर्न मन लागेको, त्यसैले हामीले त्यसको नाम लेख्छौँ है त, हाइट। अब चाहिँ हामीलाई यसले के दिन्छ भन्दा यो कुन टाइप हो, फ्लोट हो कि स्ट्रिङ हो कि के हो, यो हामीलाई टाइप दिन्छ। सो एकचोटि यसलाई रन गरौँ। सो रन गरिसकेपछि हाम्रो यहाँ क्लास फ्लोट भनेर आयो। अब यसमै मैले पोइन्ट नराखेको भए चाहिँ के आउँथ्यो होला त? अब मैले सेभ गरेँ, अब यो इन्ट आउनुपर्छ, हेरौँ इन्ट आउँछ कि आउँदैन। सो हाम्रो क्लास इन्ट आयो। अनि मलाई एकचोटि यसको पनि हेर्नु मन लाग्यो है त। प्रिन्ट मैले टाइप लेख्छु, त्यसपछि नेम भनेको कुन टाइपमा रहेछ त, डेटा टाइप कुन रहेछ भनेर हेर्नको लागि मैले यस्तो गर्छु। सो यो फर्स्टमा क्लास एसटिआर आएको छ, एसटिआर भनेको चाहिँ स्ट्रिङ हो। र अब हाम्रो लास्ट डेटा टाइप जुन हो बुल, बुल भनेको बुलियन हो। सो बुलियन भनेको एकदमै सिम्पल छ, या त ट्रु हुन्छ त्यो या त फल्स हुन्छ है, त्यति बुझे पुग्छ। बुलियन भनेको कि ट्रु हुन्छ कि त फल्स हुन्छ। जस्तै त्यो वकिलहरूले भन्छ नि यस र नोमा एन्सर दिनु भनेर भन्छ नि, त्यस्तै खालको हो क्या बुलियन भनेको चाहिँ। अब जस्तै म एउटा इक्जाम्पल दिन्छु है, आज पानी पर्छ कि पर्दैन भनेर मैले लेखेँ है। अब यसलाई मैले बुलियनमा राखेँ भने के लेख्नुपर्छ, आज पर्छ भने मैले ट्रु लेख्नुपर्छ। अब म यसलाई प्रिन्ट गर्छु एकचोटि। ओके, मैले रेनलाई प्रिन्ट गरेँ, अब के आउँछ हेरौँ। सो रेनलाई प्रिन्ट गर्दाखेरि हाम्रो ट्रु आयो। अब यसको क्लास कुन हो त, यो कुन टाइपको हो डेटा, त्यो हेर्न मन लाग्यो भने हामीले अघि नैको जस्तै गर्न सक्छौँ। प्रिन्ट गर्ने, त्यसपछि टाइप गर्ने, त्यसपछि के को टाइप हेर्न लाग्यो, रेनको टाइप रेन गर्ने, त्यसपछि हामीले सर यहाँ हेर्छौँ। सो हाम्रो क्लास बुल आइसक्यो, बुलियनलाई यसले बुल भन्छ। त्यसैले यो चारवटा डेटा टाइप्सहरू पनि हामीले हेऱ्यौँ। अब हामी जान्छौँ अपरेटर्समा। अपरेटर्स भनेको चाहिँ हामीले सानोदेखि पढेको जस्तै प्लस, माइनस, मल्टिप्लाई, डिभाइड योहरू हो। सो यसको बारेमा एकछिन हेरौँ अनि त्यसपछि अरू तिनवटा अपरेटर्सको बारेमा पनि हामीले हेर्छौँ। सो फर्स्टमा मलाई के गर्नु मन लाग्यो भन्दा मलाई प्रिन्ट गर्नु मन लाग्यो। जस्तै के प्रिन्ट गर्नु मन लाग्यो, 2 + 3। ओके, 2 + 3 कति हुन्छ भनेर मलाई प्रिन्ट गर्नु मन लाग्यो भने मैले यो लेख्न सक्छु। अनि त्यसपछि मैले यहाँ रन गराउँछु। रन गरिसकेपछि हामीले यहाँ 5 देख्न सक्छौँ है। सो यो प्लस भयो, माइनस पनि हामीले यसै गरी गर्न मिल्छ। सो 2 - 3 कति हुन्छ, -1 हुन्छ। यो पनि हामीले गऱ्यौँ। अब मलाई जस्तै मल्टिप्लाई गर्नु पऱ्यो भने जस्तै 2 इन्टु इन्टु भनेको चाहिँ यहाँ स्टार साइन हुन्छ है, त्यो मल्टिप्लाई अर्कोवाला साइन हुँदैन, स्टार साइन हुन्छ, स्टारले मल्टिप्लाईलाई रिप्रेजेन्ट गर्छ। सो 2 3 चाहिँ हाम्रो 6 आउनुपर्ने, 6 पनि आयो। सो यो पनि हामीले गर्न सक्छौँ। अनि डिभाइड पनि हामीले गर्न सक्छौँ। जस्तै डिभाइड चाहिँ मैले 10 बाई 2 भनेर गरेँ। सो यो पनि मैले गर्न सक्छु। गर्दाखेरि हाम्रो 5.0 आयो। यो चाहिँ डिभाइड गर्दा चाहिँ यसले फ्लोटमा दिन्छ है। सो यो हाम्रो आयो। अब आइसकेपछि यो चारवटा बेसिक डिभिजन त हामीले सानैदेखि बेसिक कुराहरू त सानैदेखि पढिरहेको हो। अब अर्को तिनवटा कुरा हामीले पढ्छौँ है। अब यसको नाम चाहिँ के हो, यो पर्सेन्टेज साइन छ, यसको नाम चाहिँ हो मोडुलस। सो यसले चाहिँ के गर्छ त भन्दा, ओके यहाँ अलिकति यो डिलिट भएछ है। सो यसले चाहिँ के गर्छ त भन्दा यो मोडुलसले जस्तै हामीले सानो बेलामा डिभाइड सिकाएको थियौँ नि है, त्यो डिभाइड सिक्दाखेरि दुईवटा कुरा हुन्थ्यो कि एउटा कोसेन्ट हुन्थ्यो, एउटा रिमाइन्डर हुन्थ्यो। जस्तै म एउटा पहिला डिभाइड गरेर देखाउँछु है त। जस्तै मलाई 2ले डिभाइड गर्नु छ 6लाई भने हामीले सानोमा के गर्थ्यौँ, 2 3 जा 6 भनेर लेख्थ्यौँ। अनि तल रिमाइन्डर कति आउँथ्यो, 0 आउँथ्यो। अनि 0लाई कसै कसैले यस्तो पनि गर्थ्यो या त 0 लेख्थ्यो। सो 3 भनेको चाहिँ कोसेन्ट, 0 भनेको चाहिँ रिमाइन्डर है। अब यहाँ बुझ्नुपर्छ यो मोडुलस भन्ने कुराले चाहिँ हामीलाई रिमाइन्डर दिन्छ। के दिन्छ, रिमाइन्डर दिन्छ। अनि यो जुन लास्टको यसलाई फ्लोर डिभिजन भन्छ त्यो हामीले अहिले पछि हेर्छौँ, त्यसले चाहिँ हामीलाई कोसेन्ट दिन्छ। सो डिभाइड गरिसकेपछि कोसेन्ट र रिमाइन्डर पनि हामीले निकाल्न मिल्दो रहेछ। रिमाइन्डर चाहिँ हामीलाई यो मोडुलस साइनले दिन्छ अनि कोसेन्ट चाहिँ हामीलाई यो फ्लोर डिभिजनले दिन्छ। अब कसरी एकचोटि हेरौँ है त। पहिला म सिम्पल एउटा डिभाइड गरेर देखाउँछु। जस्तै 2ले 15लाई डिभाइड हुन्छ त। सो 2ले 15लाई गर्नु भने हामीले सानो बेला के गर्थ्यो, 2 7 जा 14 गर्थ्यो है। अनि त्यसपछि 1 बच्थ्यो, 1 चाहिँ हाम्रो रिमाइन्डर हुन्छ, 7 चाहिँ हाम्रो कोसेन्ट हुन्छ है त। सो यही दुईवटा कुरालाई अब म यहाँ गरेर देखाइदिन्छु है। सो त्यसको लागि अब मैले यता टाइप गर्छु प्रिन्ट, अब 15 बाई सरी बाई होइन, अब हामीले पर्सेन्टेज राख्छौँ। पर्सेन्टेज यहाँ के आइरहेछ, 15 यो मोडुलस साइन हो बाई 2 है।
अब यो गरिसकेपछि हाम्रो भ्यालु अघि नैको अनुसार कति आउनुपर्छ, 1 आउनुपर्छ, किनभने 1 हाम्रो रिमाइन्डर आउनुपर्छ। सो एकचोटि म यहाँ रन गराउँछु। रन गरेपछि हाम्रो ठ्याक्क 1 हामीले देख्न सक्छौँ। भनेपछि यसले हामीलाई के दिँदो रहेछ, त्यो डिभिजनको रिमाइन्डर दिँदो रहेछ, सानो बेला जुन हामीले पढेका थियौँ त्यो। अब यसको पनि काम म सकाइदिइहाल्छु। यसलाई चाहिँ भन्छ फ्लोर डिभिजन, यसको नाम हो फ्लोर डिभिजन। यसले चाहिँ हामीलाई क्वेसन दिन्छ है। अब क्वेसन दिँदाखेरि चाहिँ कसरी हुन्छ त, यसैमा एकचोटि हेरौँ। सो क्वेसन चाहिँ हाम्रो 7 आउनुपर्छ। अब हेरौँ 7 आउँछ कि आउँदैन क्वेसन। सो 7 आएको छ। सो यसरी चाहिँ हामीले फ्लोर डिभिजनको बारेमा पनि पढ्यौँ, मोडुलसको बारेमा पनि पढ्यौँ। अब एक्सपोनेन्सियलको बारेमा पढ्छौँ। एक्सपोनेन्सियल भनेको चाहिँ पावर, जस्तै हामीले अब सानोमा 2 to the power 3 पढेको थियौँ, 2 to the power 2 पढेको थियौँ। जस्तै 2 को स्क्वायर लेख्नु पऱ्यो भने मैले के लेख्छु, दुईवटा स्टार दिन्छु अनि 2 लेख्छु। यसको मतलब के हो, 2 को पावर 2, जसको भ्यालु कति आउनुपर्छ, 4 आउनुपर्छ। सो एकचोटि रन गरेर हेरौँ, 4 आयो। जस्तै 2 को पावर 3 को भ्यालु कति आउँथ्यो, 8 आउँथ्यो। एकचोटि हेरौँ कति आउँदो रहेछ। सो 8 आउँछ। सो यो चिज पनि हजुरहरूले सिक्नुभयो। अब हामी जाँदैछौँ युजरसँग कसरी इनपुट लिने त्यसको बारेमा। ओके, युजरसँग इनपुट लिनुको लागि जस्तै मलाई युजरको एज जान्न मन लाग्यो अरे, सो मैले लेख्छु एज गेट्स। अब यसलाई इक्वल टु भन्नु हुँदैन, गेट्स भन्नुपर्छ है। यसलाई चाहिँ गेट्स भन्ने बानी गरौँ। सो एजको भ्यालु चाहिँ कति मैले हालेँ भन्दा, अब मैले युजरसँग इनपुट लिन्छु, त्यसैले मैले इनपुट भनेर लेखेँ। अनि इनपुट भनेर लेखिसकेपछि अब युजरलाई म के देखाउन चाहन्छु त, जस्तै एज हाल भन्दाखेरि मैले उसलाई के भन्छु, एउटा चिज भन्छु, जस्तै इन्टर your as भनेर मैले भन्छु होला है। अनि एउटा यो सेमिकोलन जस्तो हालिदिएको पनि राम्रो, किनभने युजरलाई हेर्दाखेरि सजिलो हुन्छ। सो मैले सेभ गरेँ। अब मैले यसलाई रन गरेँ भने के हुन्छ भन्दा यहाँ यसले इन्टर your as भनेर हामीसँग माग्छ। सो मागिसकेपछि मैले अब 25 भनेर हालेँ अरे। ल हाल्न त हालेँ, तर यहाँ त केही पनि भएन। अब किन केही भएन, किनभने हामीले प्रिन्ट गरेको छैन। सो उसले हालेको एज उसैलाई प्रिन्ट गरेर देखाउनको लागि चाहिँ हामीले के गर्नुपर्छ, यहाँ प्रिन्ट भनेर लेख्नुपर्छ। अनि त्यसपछि एज हामीले लेखिसकेपछि त्यो हाम्रो प्रिन्ट हुन्छ है त। सो एकचोटि म यहाँ अब यसलाई रन गरेर देखाउँछु। रन गरिसकेपछि हामीसँग यसले भ्यालु माग्छ। अब त्यसको मैले 45 भनेर राखेँ, राखिसकेपछि मैले इन्टर गरेँ। सो यहाँ 45 हामीलाई देखायो। भनेपछि युजरसँग भ्यालु लिएर हामीले त्यो चिजलाई पनि देखाउन सक्दो रहेछौँ, भ्यारिएबलमा चाहिँ स्टोर गर्न सक्दो रहेछौँ। अब यहाँ के हुन्छ त, बिहाइन्ड the scene एकचोटि हेरौँ है। अब यहाँ हुन्छ चाहिँ के भन्दा जुन युजरले भ्यालु जुन हालिरहेको छ नि, त्यो भ्यालु चाहिँ खासमा फर्स्टमा यता आउँछ है। यो इनपुट भन्नेले चाहिँ भ्यालु माग्छ अनि त्यो भ्यालु यता आउँछ। अब यता आइसकेपछि अघि नै भ्यारिएबल कन्सेप्ट अनुसार के हुन्छ, यहाँ जे चिज छ त्यो भनेको चाहिँ हामीले बट्टामा हालेको जस्तो हो, अनि एज भनेको चाहिँ त्यो बट्टाको नाम हो। सो यो युजरले जुन टाइप गरेको कुरा छ त्यो चाहिँ हाम्रो यो एज भन्ने बट्टामा आउँछ, अनि त्यो बट्टालाई मैले यहाँ चाहिँ प्रिन्ट गर्दैछु। त्यसैले गर्दाखेरि त्यो प्रिन्ट भएको भ्यालु चाहिँ आउँछ। सो त्यसरी चाहिँ यो कोड रन हुन्छ है। अब मलाई चाहिँ के गर्न मन लाग्यो भन्दा यो सँगसँगै your age is 45 भनेर देखाउन मन लाग्यो कि। सो मैले त्यसको लागि के गर्छु, सिम्पल छ स्ट्रिङ मैले हाल्छु, your age is 45 भनेर मैले लेखेँ। सो लेखिसकेपछि अब म यहाँ एकचोटि रन गर्छु। अब मैले 24 हाल्यो भने के हुन्छ त, यहाँ त your age is 45 आयो। भनेपछि युजरले जे हालेको त्यही मलाई यहाँ हाल्न मन लाग्यो भने चाहिँ मैले के गर्छु त, सो त्यसको लागि एउटा एकदमै सजिलो तरिका छ। त्यसको बारे त्यो चाहिँ खासमा के हो भन्दा त्यो एफ स्ट्रिङ हो। अब त्यसमा के गर्छौँ हामीले भन्दा एउटा हामीले मिडल ब्राकेट हालिदिन्छौँ। मिडल ब्राकेट हालिसकेपछि हामीले त्यहाँ भ्यारिएबलको नाम लेख्छौँ। जस्तै एज भन्ने चिज हामीलाई देखाउन मन लाग्यो भने हामीले एज भनेर लेख्छौँ। लेखिसकेपछि हामीले के गर्छौँ, अगाडि यहाँ एउटा एफ भनेर लेख्नुपर्छ। यो एफ लेख्न बिर्स्यो भने चाहिँ फेरि यो चल्दैन है। यो एफ स्ट्रिङ भनेर भन्छ यसलाई। यो एफ अगाडि लेख्न बिर्स्यो भने चाहिँ हाम्रो कोडले काम गर्दैन है। सो मैले सेभ गरेँ, त्यसपछि मैले रन गरेँ। सो रन गरिसकेपछि अब यहाँ मलाई एज सोध्यो। अब मैले एज 35 भनेर लेखेँ। अब लेखिसकेपछि your age is 35 भनेर भन्यो। भनेपछि युजरले भनेको कुरालाई हामीले प्रिन्ट पनि गर्न सक्यौँ र अझ स्ट्रिङ सँगसँगै प्रिन्ट पनि गर्न सक्यौँ। त्यसैले हामीले युजरसँग इनपुट पनि लिन सक्यौँ र एफ स्ट्रिङको एकदमै इम्पोर्टेन्ट युजको बारेमा सिक्यौँ। सो यसको युज चाहिँ के रहेछ भन्दा स्ट्रिङभित्र हामीले भ्यारिएबल राख्न सक्ने पावर चाहिँ हामीलाई यो एफ स्ट्रिङले दिँदो रहेछ है। अगाडि एफ लेख्ने अनि त्यसपछि हामीलाई जुन भ्यारिएबल युज गर्न मन छ त्यही भ्यारिएबललाई चाहिँ हामीले यहाँ हालिदिने। सो आजको लागि क्लास यति नै भयो। हस् त, धन्यवाद, नमस्ते।